जय शम्भो, जय श्री राधे। घटस्थापनाका लागि चाहिने सामग्रीहरू के के हुन्, कसरी घटस्थापना गर्ने र घटस्थापनाको साइत कति बजे छ, यसको जानकारी बृहत रूपमा लिएर यहाँहरूका बीचमा उपस्थित भएको छु। विश्वदर्शनका सम्पूर्ण भक्त महानुभावहरू, देश विदेशमा रहनुभएका भक्त महानुभावहरूलाई 2082 सालको दुर्गा पक्ष अर्थात् आश्विन शुक्ल पक्षको प्रतिपदा यो पावन दिन 6 गते असोजको 6 गते प्रतिपदा परेको छ। महानुभावहरू, सेप्टेम्बर 22 तारिकका दिनमा विश्वभरिका भक्त महानुभावहरूले घटस्थापना, नवदुर्गा भगवतीको पूजाको प्रारम्भ, घर घरमा घटको स्थापना र चण्डीपाठ, दुर्गापाठ, देवी भागवतका पाठ, अनुष्ठान, यज्ञ यज्ञादिहरूको प्रारम्भ भएको हुन्छ। अब भक्त महानुभावहरू, सरल भाषामा घटस्थापना जमारा राख्ने कसरी हो, यसका लागि के के सामग्रीहरू चाहिन्छ जानकारी गराउँ। औँसीका दिनदेखि नै, सोह्र श्राद्धदेखि नै हामी तयारी भएर आएका छौँ, शुद्ध छौँ, पवित्र छौँ, अचाहिने कुराहरू खाएका छैनौँ। अब घटस्थापनाका लागि हामी बिहान उठेर नित्य कर्म गरिसकेपछि हामीले सबैभन्दा पहिला दीपक, कलश, गणेशको स्थापनाका लागि सामग्रीहरू जुटाउनु पर्ने हुन्छ। ती सामग्रीहरू सबैभन्दा पहिला चाहिँ हजुरले नवदुर्गा भगवतीको पुरानो मूर्ति या फोटो छ भने त्यसलाई धोई पखाली गरेर राख्नुहोस्। यदि छैन भने नयाँ खरिद गर्नुहोस्। धेरैजनाले नयाँ खरिद गर्ने भनेर गलत म्यासेज गरिरहनु भएको छ। पुरानोलाई नै धोई पखाली गरेर सफा पार्ने हो। यदि छैन भने नयाँ खरिद गर्नुहोस्। दोस्रो नम्बरमा अब जमरा राख्नका लागि हजुरले जौ चाहिन्छ, मकै चाहिन्छ, केही गहुँका दानाहरू चाहिन्छ। अब त्यसका लागि सर्स्यौँ अनि जनै सुपारी, धान चावल, रातो सेतो पहेँलो अनि घटस्थापनाका लागि केही ध्वजाहरू चाहिन्छ। अनि गहुँत, शुद्ध शरीर पवित्रका लागि गहुँत खानुपर्छ। तामाको पुरानो छ भने पुरानो माझेको नयाँ कलश, यदि छैन भने नयाँ कलश बनाउन सक्नुहुन्छ। थाली पनि चाहिन्छ। 5 सुते या 9 सुते देवीलाई चाहिने बत्तीहरू चाहिन्छ। र जमरा राख्नका लागि मकै, गहुँ, जौसँगै मिलाएर तयारी गर्नुपर्ने हुन्छ। घरमा यदि चण्डीको पुस्तक छ भने असाध्यै राम्रो। यदि तपाईँले खरिद गर्ने सोच्नु गर्नुभएको छ भने किन्नुहोला। देवी भागवत पाठ गर्ने गर्नुभएको छ भने पनि देवी भागवतको पुस्तक लाई तयारी गर्नुहोला। र रत्न धारण गर्ने इच्छा छ, माला चाहिएको छ भने सौभाग्य सामग्री सहित भगवतीलाई चाहिने सामग्रीहरू र हजुरका लागि पनि रुद्राक्ष माला तयारी गर्नुहोला। मोटामोटी धूपदीप नैवेद्य, फलफुलहरू र देवीका लागि चाहिने श्रृङ्गारका सामग्रीहरू तपाईँको गच्छे अनुसार तयारी गर्नुहोला। यो भयो भक्त महानुभावहरू मोटामोटी घटस्थापनाका लागि चाहिने सामग्री। नरिवल एउटा सिङ्गो जटासितको भयो भने पनि असाध्यै खुसी मान्नुहुन्छ देवी भगवती माताले। अब महानुभावहरू, घटस्थापनाको साइत मैले भनिसकेको छु। 9 बजेर यो पावन दिनमा घटस्थापना गर्ने बिहानको 9:53 जाँदा पूर्व मोडा गरेर घटस्थापना अथवा यो घटको स्थापना गर्नुपर्छ। र जमरा छर्नका लागि हजुरले केही बालुवा, अलिकति माटो र शुद्ध जल, गङ्गा जल तयारी गर्नुपर्छ। अब भक्त महानुभावहरू, घटस्थापना कसरी गर्ने भन्ने कुराहरूमा सबैभन्दा पहिला ब्रह्मचर्यमा रहने। यो दिनदेखि 9 दिनसम्म म व्रत गर्छु अथवा एक दिनको एउटा चण्डीपाठ गर्छु, एक अध्याय चण्डीपाठ गर्छु अथवा 2 अध्याय चण्डीपाठ गर्छु अथवा एक आवृत्ति चण्डी सक्छु अथवा देवी भागवतको अनुष्ठानमा रहन्छु, 12 बजीसम्म खान्न, रातिमा खान्न, कुन किसिमको अनुष्ठान गर्न सक्नुहुन्छ त्यसका लागि हजुर तयारी हुनुहोला। दोस्रो नम्बरमा पहिलो दिन प्रथमम शैलपुत्री छ, पार्वती पर्वतकी छोरीका रूपमा भगवती मातालाई आह्वान गर्ने हो। त्यस भएको हुनाले हजुरले नवरात्रको स्थापनाका लागि बिहान मध्याह्न प्रदोष रात प्रारम्भ हुने बेलामा विशेष गरेर यो गरिन्छ। र अखण्ड बत्ती बाल्ने सोच गर्नुभएको छ भने पनि त्यसको लागि तयारी गर्नुहोला। सप्तशती पाठ गर्ने, मन्त्र जप गर्ने, हवन गर्ने, घटस्थापनाको काम चाहिँ रातिमा सकभर गर्नुहुन्न भनेर वर्णन गरिएको छ। अब शुद्ध माटो ल्याउने, वेदी, पञ्चपल्लव, आँप, बर, पिपल, पाकरी, डुम्रीका पत्ताहरू तयारी गरेर त्यहाँ राख्ने, अनि दुबो, फलफुल, पान, केसरी, धूप, दीप नैवेद्यका सामग्री अघि बताइसकेको छु। र दीप, कलश, गणेशको स्थापना गर्ने, जमराका लागि धान, मकै, गहुँका पहेँला, हरिया अङ्कुरित पालुवाहरू समावेश बनाउनको लागि धान।
धानभन्दा पनि विशेष जौ, मकै, गहुँ त्यति गर्दा भइहाल्छ। र विशेष गरेर अब हजुरले नुहाइधुवाइ गरिसकेपछि एउटा घटस्थापनाका लागि शुद्ध पवित्र भएको कोठा असाध्यै राम्रो हुन्छ। अनि त्यसमा जाने दीप कलश गणेश आफ्नो दाहिने हातबाट लहरै पूर्वतिर फर्काएर राख्ने अनि एउटा माटोले चार पाटा मिलेको हजुरले त्यसमा घटस्थापना, बिचमा घटस्थापना र जौ छर्नका लागि माटो र बालुवा मिलाएर तयारी गर्ने अनि घटस्थापना दीप कलश गणेशको स्थापना गरेर देवीको आह्वान, त्यसमा सबै सौभाग्य सामग्री, माथि देवीको फोटो अथवा देवीलाई चाहिने सबै सामग्रीहरू चढाएर हजुरलाई अब चाहिने सामग्रीहरू अन्य विषय भिडियोमा बनाउला, बनाएर हजुरले आह्वान गरिसकेपछि त्यहाँ चाहिँ हजुरले जौ छर्कने। बिहानको 9:53 जाँदा पूर्वतिर मोडा गरेर यो शुभ साइत छ। अब भक्त महानुभावहरू, यति कर्म गरेपछि हजुरले घटस्थापना अथवा जमरा राख्ने काम गर्नुभयो। प्रत्येक दिन हजुरले जल छिटक्नुपर्छ उमार्नका लागि। सबैभन्दा पहिले जमरा जति पहेँला भयो त्यति राम्रो मान्छ। त्यसो भएर उज्यालो कोठामा भन्दा बन्द कोठामा तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। यसले स्वास्थ्यका लागि पनि धेरै कुराहरू छन्, ती कुराहरू पछि गरौँला। वैज्ञानिक हिसाबले, विधि हिसाबले हामीले कानमा जनै लगाउने, शिरमा यो जमरा राख्ने अनि त्यो 9 दिनसम्म भएका देवीलाई अर्पण गरेर हामीले लगाउनाले हामीलाई आशीर्वाद मिल्छ भन्ने शास्त्रीय प्रमाण छ। त्यस भएको हुनाले जमरा राम्रोसँग राख्नुहोला। घटस्थापनाको यहाँहरूलाई शुभकामना छ। भिडियो लामो हुन्छ भनेर हतारिएर केही कुराहरू छुटिएका भए, तपाईँले नबुझ्नुभएका भए कृपया कमेन्ट गर्नुहोला, समाधान गर्ने प्रयास गर्छौँ। हरिओम तत्सत, नमः।